तत्कालीन जेनजी संयुक्त आन्दोलन समितिका संयोजक मिराज ढुङ्गाना लगायतका व्यक्तिहरूले जेनजी आन्दोलनको मर्म र भावना विपरीतका कार्य गरेकाले निजहरूलाई संयुक्त जेनजी आन्दोलनबाट निष्कासन गरिएको छ। प्रस्ताव नम्बर 2 मा छलफल गर्दा वर्तमान सरकारबाट बाहिरिएका मन्त्रीहरूले आफ्नो जिम्मेवारी पूरा नगरी जेनजी आन्दोलनको मर्म भावनामाथि खेलवाड गरी आफ्नो स्वार्थ पूरा गरी शहीदको रगत र घाइतेको भावना लतिल्दै चुनावी मैदान भनी आफ्नो जिम्मेवारबाट भागेकाले निजहरूलाई राजद्रोही घोषणा गरी
82 साल 10 महिना 9 गतेका दिन सुशील बुढाथोकीको अध्यक्षतामा बसेको जेनजी संयुक्त आन्दोलन समितिको बैठकमा निम्नलिखित विषयहरूमा छलफल गरी निर्णय गरिएको छ। प्रस्तावहरू: संयुक्त जेनजी आन्दोलन समितिका संयोजक मिराज ढुङ्गानाको विषयमा के गर्ने, वर्तमान अन्तरिम सरकारबाट बाहिरिएका मन्त्रीहरूको विषयमा, अबको जेनजी संयुक्त आन्दोलन समितिको बारेमा, आन्दोलनको अबको कार्यदिशाबारे, जेनजी अगुवा भनौदाहरूको सम्पत्ति छानबिनबारे, आन्दोलनमा सहभागिता र सहकार्यको सम्बन्धमा। प्रस्तावित विषयहरूमा छलफल गर्दा निम्नलिखित निर्णयहरू गरियो। प्रस्ताव नम्बर 1।
उप छलफल गर्दा गरी साथै निजहरूको सम्पत्ति समेत छानबिन गर्न माग गर्ने, साथै निजहरूले आफ्नो जिम्मेवारी पूरा नगरी सही लोभमा परी आफ्नो जिम्मेवारी पूरा नगरी भागेकाले निजहरूलाई बहिष्कार गर्ने। प्रस्ताव नम्बर 3 उप छलफल गर्दा पुराना संयुक्त जेनजी आन्दोलन समिति भङ्ग गरी नयाँ समिति र उपस्थितिहरू उपसमितिहरू गठन गरियो। जेनजी मूल समितिमा सुशील बुढाथोकी, सुनिल सिंह भवानी, विधान राणा, मनोज करेरिया, मानस्वी भण्डारी, अविनेश डलाकोटी र स्वरूप गैरे। प्रस्ताव नम्बर 4 उप छलफल गर्दा संयुक्त जेनजी आन्दोलन समितिले आगामी दिनमा वर्तमान सरकारले गर्न लागिरहेको चुनाव अगावै जेनजी आन्दोलनको मर्म र भावना र हाम्रा मागहरूलाई शान्तिपूर्ण ढङ्गले विभिन्न माध्यमबाट राख्दा पनि सरकारले हाम्रो मागमा कुनै सुनवाई नगरेकाले आगामी 2082 10 महिना 9 गतेबाट रिले अनसन बस्ने निर्णय गरियो। प्रस्ताव नम्बर 5 उप छलफल गर्दा नक्कली जेनजी तथा जेनजी अगुवा भनौदाहरूले जेनजी आन्दोलन हाइज्याक गरी व्यक्तिगत स्वार्थ पूरा गरी अगुवा अकुत सम्पत्ति आर्जन गरेकाले जेनजी अगुवा भनौदा सुदन गुरुङ, मिराज ढुङ्गाना, रक्षाबम, ओजस्वी थापा, जेम्स थापा लगायतका नक्कली जेनजी तथा अगुवा भनौदाहरूको सम्पत्ति तत्काल छानबिन गर्न माग गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 6 उप छलफल गर्दा संयुक्त जेनजी आन्दोलनको मागमा समर्थन गर्नका लागि सम्पूर्ण जेनजी युवा समूह, नागरिक समाज, देशप्रेमी तथा परिवर्तनकारी शक्तिहरूलाई साथ र समर्थनका लागि आह्वान गर्ने निर्णय गरियो। र हाम्रो माग संक्षिप्तमा हामी राख्न चाहन्छौँ। नेपालमा भएको हालसम्म सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर, स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्थापन गर, जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर, 23 गते शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर, 24 गतेको घटना निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर। प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ। त्यसैले प्रदेश सरकारका अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर। जेनजी अगुवा लगायत अन्तरिम सरकारबाट बाहिरिएका मन्त्रीहरूको समेत सम्पत्ति छानबिन गर। जेनजीको माग पूरा नहुन्जेल।